अनि यहाँ स्टेजमा हाम्रो किराँत याक्थुङ चुम्लुङ जो हाम्रो एउटा आफैमा एउटा श्रद्धेय संस्था हो, हाम्रो अभिभावक संस्था हो। हामीले याक्थुङ चुम्लुङले, किराँत याक्थुङ चुम्लुङले हरेक हाम्रा भनेका कुराहरूलाई हामीले शिरोधार्य गर्ने गरेका छौँ, मान्ने गरेका छौँ, मान्नुपर्छ कसै न कसैलाई। र किराँत याक्थुङ चुम्लुङ तेह्रथुमका हाम्रो अध्यक्ष सेस्याङ चोङमाङजी र यो कार्यक्रमलाई यति भव्य गर्नुहुने हाम्रो संघीय सहसचिव तथा तेह्रथुम इन्चार्ज हाम्रो शङ्कर खेवा सर अनि तेह्रथुम जिल्ला अध्यक्ष सन्तोष सम्मानजी र भर्खरै नवनिर्वाचित नवमनोनीत हुनुभएका हाम्रो प्रान्तीय सचिवालय सदस्य अरुण लिम्बेकीजी लगायत यहाँ जे जति पनि साथीहरू हुनुहुन्छ र खास गरी साह्रै मिठो नृत्य नाच्नुहुने हाम्रा कलाकार ओयाकजुङका र अन्य ठाउँका भाइ बहिनीहरू र यो अधिवेशनलाई सफल बनाउन विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू अनि यो हाम्रो अनलाइनबाट आज देश विदेशबाट हजारौंजनाले फेदापको यो अधिवेशनलाई हेरिरहनु भएको छ। उहाँहरू सबै मित्रहरूलाई म कुमार लिङदेन मिराक, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको संघीय एवं प्रान्तीय अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्न सेवा र नमस्ते। जय लिम्बुवान, जय खसान, जय दलित, जय 10% मित्रहरू। मैले बोल्नुपर्ने धेरै कुराहरू हाम्रो नेताज्यूहरूले बोलिसक्नु भएको छ। हाम्रो कुरा एउटै हुन्छ। यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, दाबसहितको खुकुरी, संघीय लिम्बुवान प्रान्तीय मञ्च, हाम्रो जहिले पनि युनिभाइस भन्छ, हाम्रो एक वचन हो। जुनसुकै नेताले बोले पनि हाम्रो कुरा त्यही हो। तर म यहाँ किन उभिएको छु भन्दा यति हो कि यो फेदामा उभिएर तेह्रथुमे युवा युवतीलाई, बुवा आमालाई फेरि एकचोटि भन्दैछु कि कुमार लिङदेन फेरि पनि उभिएकै छ है आफ्नो ठाउँमा। 62 सालमा हामीले शुक्रबारे तेह्रथुमको शुक्रबारेबाट सदैव उपाध्यक्ष ज्ञानी मुख कुमार लिङदेन लगायतको टोलीले हामीले शिशु अभियान चालेको थियौँ। त्यतिखेर हामी जम्मा 3 महिना घुमेको थियौँ लिम्बुवान, 3 महिना 60 वटा भन्दा बढी हामीले लिम्बुवानमा आमसभा गरेका थियौँ। त्यतिकै जागेको होइन लिम्बुवान। ठाउँ ठाउँमा हामीलाई अवरोध भयो, कुट्ने काट्नेसम्म कुरा भयो। तर उहाँहरूको फोन आउनु जान्थ्यो माथि, को आएको छ? कुमार लिङदेन आएको छ। ए कुमार लिङदेनलाई हो भने चाहिँ नचलाउनु है, किन हो मलाई थाहा छैन। म जहीँ पुग्छु त्यहाँ कुट्ने मार्ने कुरा आउँछ, फेरि को आएको छ? कुमार लिङदेन, उसलाई नगर्नु, उसलाई केही नगर्नु, त्यो कुरा अर्कै हो, उसलाई केही नगर्नु भनेर यसरी सबै पार्टीहरूले एक खालको साथ सहयोग, जनताहरूले साथ सहयोग दिएर सारा लिम्बुवान हामीले घुमेर हामीले चाहिँ यो आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्यायौँ दाजुभाइ दिदीबहिनीहरू। त्यतिखेर मैले यहाँलाई भनेको थिएँ, म यो नेपालमा जातीय समस्या छ, यहाँका आदिवासीहरू, यहाँका लिम्बुवान, खम्बुवान, खसान दलितहरूलाई हेपिएको छ, उहाँहरूले मुक्ति पाउनुपर्छ भनेर अहिले बोलेको होइन। म 15 वर्षको उमेरदेखि मैले बोलिरहेको छु। 16, 17, 18 वर्षको उमेरमा त म योभन्दा लामो भाषण गर्थेँ। 19, 20, 21, 22 वर्षमा, 22, 23 वर्षमा त म 10 घन्टासम्म मैले बोलेको छु। बुझ्नु भएन? मैले निरन्तर बोलिरहेको छु। मैले विराटनगरमा म बीएससी 48-39 सालमा पढ्दा मैले त्यहाँ जातीय मुक्तिको जनजातिबाट मैले सोभियो सभापति चुनाव लडेको छु। म एमएससी काठमाडौँमा पढ्न जाँदा होल त्रिभुवन युनिभर्सिटीको जनजाति विद्यार्थीको सभापति भएको छु। त्यो कुरा भनेको 50 सालको कुरा हो। त्यसैले गर्दा आजको दिनमा म जनमुक्ति पार्टीमा हुँदा मोरङ जिल्लाबाट 56 सालको चुनावमा धेरै साथीहरू हुनुहुन्छ, दुई दुई ठाउँबाट सांसद रहेको छु। त्यो त 56 सालकै कुरा हो।
62बाट जब यो पार्टी हामीले सङ्गठित गर्यौं, धेरै उतार चढावहरू आयो। कैयौँ 20 वर्षमा 40 वर्षपल्ट पार्टीहरू फुटाइयो, तर पनि किन हो कुमार लिङ्देन उभिएको छ आफ्नो धरतीमा, आफ्नो धरातलमा। र म जहाँ जहाँ गएँ र मैले जहाँ जहाँ भाषण गरेँ, बोले, सबै जनताले भन्नुभयो ल तपाईँको कुरा एकदम ठिक, कुमार लिङ्देनको कुरा एकदम ठिक, तर तपाईँ पनि अरू जस्तै स्वाट्टै अरूको पार्टीमा जाने हो कि, अरू जस्तै विदेश कता टापिने हो कि, बा कतै बिक्ने हो कि लुक्ने हो, यति चाहिँ गर्नु भएन भने तपाईँको कुरा ठिक छ कुमारजी भनेर मलाई हिजोदेखि जनताले भन्दै आउनुभएको। त्यस कारणले गर्दा मैले हाम्रो टिमसहित हामीले कोसिस गरेको कि जुन मुद्दाहरू हामीले उठायौँ, संघीयताको मुद्दा उठायौँ, समानुपातिकको मुद्दा उठायौँ, जातीय मुक्ति, लिम्बुवान, खम्बुवान, खसान प्रान्त र माटो छोएर, लिम्बुवानको माटो छोएर, यही तपाईँको औँसी डाँडा पोक्लामा त म कतिपल्ट आएको आफै नि, मेरो लागि यो ठाउँ नयाँ नै होइन। मैले जतिपल्ट आउँछु त्यतिपल्ट मैले फेरि यो पोक्लाबाङ यकको औँसी डाँडाको तेह्रथुमको माटो फेरि छोएर भन्छु, मेरो कुमार लिङ्देनको शरीरमा एक थोपा रगत र एक मुठी सास भइन्जेलसम्म लिम्बुवानको लागि लड्छु, खसानको लागि लड्छु, दलितको लागि लड्छु, 10+1 को लागि लड्छु, तर कहिले पनि सत्ताधारीहरूसँग 10 अरब 20 अरबमा म कहिले बिक्दिनँ, पैसामा सुनमा म कहिले बिक्दिनँ, उनीहरूको पेस्तोलसँग डराउँदिनँ, उनीहरूको कलमसँग डराउँदिनँ भनेर मैले हिजो पनि कसम खाएको र आज पनि म त्यही कसम खान आएको मित्रहरू, कि तपाईँको साथमा यो शरीर रहेको दिनसम्म कुमार लिङ्देन हिजो उभिएको थियो, आज उभिनेछ र भोलि उभिनेछ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामी पनि अलिकति हामी पनि अलिक धैर्यवान हुनु पर्यो, अलिकति हामी पनि आफ्नो बोलेको कुराहरूमा परिपक्व हुनु पर्यो। आउँछ मौका, मौका आउँछ, समय भनेको बिस्तारै आएकै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। एक दिन एमाले एमाले सबै एमाले भन्ने थियो, आज काठमाडौँमा केपी ओलीले भाषण गर्न सक्दैन। आज अरू ठाउँ के छ I don't know, मलाई थाहा छैन। काठमाडौँमा उनले जहाँ भाषण गर्नु उभिए त्यहाँ जुत्ताको माला खाने उनको अवस्था आएको छ। अमेरिकामा उनले भाषण गर्ने ठाउँ छोडेर भागेर आउनु पर्यो। नेपालीहरूको आक्रोश त्यहाँ पुगिसकेको छ। मौका आउँछ। आज आफूलाई महाराज भन्नेहरूले पनि इतिहासमा धुलो चाटेका छन्, तर तपाईँ हामी छिटो आत्तिन्छौँ। र म फेरि यो पोक्लाबाङमा उभिएर भन्न चाहन्छु, अरे लिम्बुवानको मुद्दा त धेरै पुरानो मुद्दा हो, खम्बुवानको खसानको मुद्दा, महिलाको मुद्दा, दलित मुक्तिको मुद्दाहरू पुरानो मुद्दा हो। यसमा तपाईँ हल्लिनु हुँदैन। आउँछ मौका, आउँदैछ। तपाईँले पो कुरा नबुझेको, मैले कुरा नबुझेको, काठमाडौँको जनताले के निर्णय गरे हेर्नुहोस् त, एउटा भिन्नै मान्छेलाई चुनाव जिताइदिए। त्यो बालेनको भोट हो र होइन, त्यो धरानमा हर्क साम्पाङजीको भोट हो र त्यो हर्क साम्पाङजी पनि मक्ख नभए हुन्छ, बालेनजी पनि मक्ख नभए हुन्छ। त्यो भोट भनेको एमाले र काङ्ग्रेसप्रतिको तिरस्कारको र रिस र आक्रोशको भोट हो मित्रहरू। त्यो कुनै नेताको, कुनै व्यक्तिको भोटहरू होइन। किनभने जनताहरूले त्यो टाइम, त्यो मौका खोजिरहेका छन्। तपाईँलाई म लामो कुरा भनेर एउटा कुरा भन्छु, एक वर्ष अगाडिसम्म ब्याङ्कमा पैसा छैन अनि आर्थिक मन्दी भन्थ्यो। अहिले गाउँमा 5000 पैसा यहाँ ऋण माग्नुहोस् त, बरु तपाईँले 10 दिनसम्म तपाईँलाई मासु र भात खुवाउँछ, तर 5000 ऋण निस्किँदैन। बरु गाउँमा ऋण निस्केला, तर सहर बजार त ध्वस्तै भइसक्यो, सहर बजार त ध्वस्तै भइसक्यो। मान्छेहरू आत्महत्या गरेर मरिरहेछन्, सबै आफ्ना उद्योग धन्दा सबै छोडिसकेका छन्। एक वर्ष अगाडिसम्म यो दसैँ आयो, कोहीले नयाँ लुगा किन्नेवाला छैन। यतिसम्म देशको अवस्था जर्जर भएर गए मित्रहरू। फेरि प्रकृतिले पनि त्यही गर्छ। म सघिय लिम्बुवान सामाजिक मञ्च कतार हाम्रो प्रभाग समितिको एउटा कार्यक्रममा भाग लिन कतार गएको थिएँ। म हिजो यति साह्रो बिलख बन्धनमा परेँ कि यहाँ मैले जसरी पनि यहाँ आउनु थियो, यहाँ जसरी पनि मैले आउनु थियो, गाडी सबै बन्द, प्लेन चाहिँ तपाईँको एकदमै महँगो। म हिजो 11 बजे रातिसम्म।